चिसो चिसो मौसममा तातो तातो घाममा बसेर यो गुलिया गुलिया सुन्तला खाँदै गफ हान्न चाहिँ लास्टै मजा आउँछ हैन। अनि मम्मी र म चाहिँ टक्कसँगले सुन्तला खाँदै थियौँ। अनि यो सबै सुन्तला खाइसकेर चाहिँ म भित्र गएको थिएँ। मम्मीले एक्कासी बोलाउनु भयो, किन बोलाउनु भएछ भन्दै हतारिँदै गएको त यो सुन्तलाको बोक्रा फ्यालिदे भन्न लाग्नु भयो। अनि फ्याल्न जाँदै थिएँ, त्यतिकैमा मेरो इन्डियन साथीले भनेको कुरा चाहिँ याद आयो, यसको सब्जी बनाएर खान्छु भन्दै थियो। अनि आज चाहिँ म ट्राई गर्नु पर्यो भनेर पहिलाबाट यो बोक्रालाई मजाले मसिनो पारेर काटेँ। एक चम्ची जति नुन हालेर 1 मिनट जति मजाले माडे। अनि त्यसलाई चाहिँ पानी हालेर केही बेर साइडमा राखिदिन्छु। त्यति बेरसम्म चाहिँ एउटा प्यान लिएको छु, त्यसमा चाहिँ तेल हालेर जिरा पड्काएर बेसार हाले, कडी पत्ता प्याजलाई हालेर हल्का फुराइदिन्छु। अनि अदरक लसुनको पेस्टलाई हालेर पनि केही बेर फुराइदिन्छु। अनि यति गरिसकेपछि चाहिँ मसिनो पारेर काटेको टमाटरलाई पनि हालेर मजासँगले चलाउने। अनि थोरै नुन हालेर पनि यो टमाटरलाई चाहिँ पाक्नको लागि छोडिदिन्छु। अनि थोरै मैले कसुरी मेथीलाई माथिबाट टक्कसँगले स्प्रिङ्कल गरिदिएको छु। यसलाई मलमाल घोलघाल पारेर चाहिँ माथिबाट टक्कसँगले घरमा भेटाए जति मरमसला हालिदिन्छु। जिराको धुलो, चिली फ्लेक्स, धुले खोर्सानी अनि अरू मसला हालेर चाहिँ 2 मिनट जति फ्राई गरेपछि चाहिँ मसला पनि पाकेर तयार हुन्छ। अब चाहिँ अघिको सुन्तलाको पानीलाई मजाले निचरेर त्यो माथिबाट हालिदिन्छु। अनि यसलाई पनि 5 मिनट जति मजाले चलाउँदै फ्राई गरिदिन्छु। यसो घरमा हेरेको अमिलोको नाममा कागती मात्र रहेछ आज चाहिँ। अनि यो कागतीलाई मजाले निचरेर हाले, जति अमिलो भयो त्यति राम्रो हुन्छ। अनि दही पनि 2 चम्ची जति हालेर यसलाई 5 मिनट जति मजाले भुटेर चाहिँ 15 मिनट जति पानी हालेर पकाएपछि चाहिँ एकदमै क्रिमी स्ट्रिमी ड्रिमी यो सुन्तलाको सब्जी चाहिँ तयार हुन्छ। अनि हाम्रोमा चाहिँ अहिले डुनर थियो, दिउँसोको खाजा खाने टाइम भएको हुनाले चाहिँ आमा छोरी भएर यो डुनरसँग खाएको त अति नै मिठो भएको थियो।
सुत्नु भएको छ।
Thank you.